दर्शकवृन्द नमस्कार। आज म एउटा नयाँ कुरा लिएर आएको छु। यसमा खास गरेर हामीले कृषिमा काम गर्दाखेरि सबभन्दा प्रमुख कुरा किराहरूलाई चिन्नुपर्ने हुन्छ। किराको पहिचान कसरी गर्ने, किराले क्षति कसरी गर्छ, किराबाट हामीले लाभ कसरी लिन सक्छौँ, यो कुरामा चाहिँ जानकारी लिन जरुरी छ। आज म त्यसबारेमा कुरा गर्दैछु। खास गरेर भन्नुपर्दा पहिला किरालाई पहिचान कसरी गर्ने भनेपछि किरालाई पहिचान गर्नको लागि सर्वप्रथम किराको 3 जोडी खुट्टा हुन्छ। त्यसपछि किराको 1 वा 2 जोडी पखेटा हुन्छ। त्यसपछि किराको शरीर 3 भागमा बाँडिएको हुन्छ। एक टाउको, 2 छाती, 3 नम्बर पेट। टाउको, छाती र पेट 3 भागमा किराको शरीर बाँडिएको हुन्छ। र किराको एक जोडी एन्टिना हुन्छ। अब एन्टिना भन्नुपर्दा कस्तो लाग्ला भने यसलाई हामी चाहिँ जुङ्गा पनि भन्न सक्छौँ। तर एन्टिनाले किराको के काम गर्छ भने त्यो जसरी पहिला हामीले टिभीमा एन्टिना जोड्थ्यौँ अथवा मोबाइल चलाउनको लागि पनि एन्टिना जोड्थ्यौँ, त्यसले गर्दाखेरि हामीलाई नेटवर्क दिन्थ्यो। वास्तवमा किराको लागि पनि त्यो नेटवर्क पत्ता लगाउने, यानि एउटा जस्तो किरामा पनि मित्र किरा र शत्रु किरा हुन्छन्, एउटा किराले अर्को किराको बारेमा पत्ता लगाउनको लागि आफ्नो एन्टिना फैलाएर पत्ता लगाउँछ। त्यसैले त्यसलाई एन्टिना भन्ने गर्छौँ। र एन्टिना भनेको खास गरेर त्यसको जुङ्गा नै हो, त्यहाँ हुन्छ। र किराको पहिचान चाहिँ यसरी गर्ने, जुन किराको 3 जोडी खुट्टा, 1 जोडी अथवा 2 जोडी पखेटा, 1 जोडी एन्टिना र शरीर 3 भागमा बाँडिएको हुन्छ। त्यो 3 भागमा बाँडिएको जस्तो किरालाई एउटा उदाहरणको लागि भनौँ, बारुलालाई हामी प्रत्यक्ष रूपमा हेर्न सक्छौँ। उसको चाहिँ शरीरबाट टाउको चाहिँ छुट्टै चाहिँ देखिन्छ, त्यहाँ जोडिएको जस्तो। त्यसपछि उसको पेट पनि देखिन्छ, छाती पनि देखिन्छ र यसरी 3 भागमा बाँडिएकै प्रष्ट रूपमा देखिन्छ। र यसरी चाहिँ हामी किराको पहिचान गर्न सक्छौँ। अब अर्को कुरा के आयो भने किराको पहिचान गरिसकेपछि किरामा यो जति हामी आफ्नो आँखा अगाडि देख्छौँ त्यो सबै किरा शत्रु किरा होइनन्। सबै किराले बालीनाली नोक्सान पक्कै गर्दैन। वास्तवमा जबसम्म हामीलाई किरालाई नजिकबाट निहाल्दैनौँ, उसले गरेको क्रियाकलापलाई हेर्दैनौँ, त्यसलाई पालन गरेर त्यसको बारेमा जान्दैनौँ, तबसम्म त कस्तो लाग्छ भने कि हामीले आफ्नो आँखा अगाडि देखेको जति जम्मै किरा शत्रु नै होलान्। तर त्यो कुरा हुँदो रहन्छ। किरामा पनि शत्रु र मित्र हुँदो रहेछ। अब त्यो शत्रु किरा कस्तालाई भन्ने, मित्र किरा कस्तालाई भन्ने, अब यो कुरामा अलिकति हामी चाहिँ जाउँ। अब किरा भन्नुपर्दा हामीले किरालाई कस्तो वर्गीकरण गर्छौँ भने वास्तवमा एउटा त शत्रु किरा भयो, जुन किराले खास गरेर हाम्रो बाली नालीलाई नोक्सान गर्छ, त्यो किसानको लागि शत्रु किरा भयो अथवा शत्रु जीव भयो। अब शत्रु जीव भन्नाले त्यो शाकाहारी हुन्छ। किन शाकाहारी हुन्छ भने त्यो त बाली नाली खान्छ, त्यसैले त्यसलाई हामी शाकाहारी पनि भन्न सक्छौँ र त्यो चाहिँ बाली नालीलाई नोक्सान गर्ने किरा हो। अब अर्को किरा हुन्छ मित्रजीव। मित्रजीव भनेको कस्तो भने त्यो किराले हामी कृषकलाई सहयोग पुर्याउँछ। कस्तो किसिमले सहयोग पुर्याउँछ भन्दाखेरि त्यो मित्र किराले शत्रु किरालाई खाएर सहयोग पुर्याउँछ। उदाहरणको लागि भनौँ, जस्तो मित्र किरा भन्नाले मांसाहारी भनौँ त्यसलाई, किनभने उसले त किरा खाएर बस्छ, त्यसैले त्यो मांसाहारी भयो। र त्यो मित्र किरामा जस्तो हामी भन्न सक्छौँ मोटामोटी यो एक नम्बरमा माकुरा, गाइने किरा, कुमारी किरा, बाघे खप्टे, नमस्ते किरा, जाली किरा, यस्तो प्रकारको धेरै किरा छन्। एम्बुस चुसाहा, जुनकिरी, बारुला, रातो खप्टे, आँखा फोरुवा, यस्तै प्रकारले धेरै प्रकारको यसरी मित्र जीव हुन्छन्। र यस्तै शत्रु जीव भन्नाले तपाईको बालीनालीले नोक्सान गर्ने किरामा जसरी पतेरो, लाही, फट्याङ्ग्रा, फेदकटुवा, गवारो, यस्तै प्रकारले यो चाहिँ शत्रु किरामा पर्दो रहेछ, शत्रु जीवमा। अब यसरी हामीले दुईटाले छुट्याउन सक्यो भने हामीले मित्र किरालाई संरक्षण गर्ने र शत्रु किरालाई पनि विषादी छरेर सबैलाई मार्नु हुँदैन। किनभने सबै शत्रु किरालाई मार्यो भने मित्र किरा कसरी बाँच्ने? त्यसलाई पनि त आहाराको आवश्यकता पर्दछ।
त्यसैले त्यसको आहाराको लागि केही मात्रामा शत्रु किरा पनि हुन जरुरी छ। तर यति हुनु पर्यो कि त्यसले मित्र किरा खाएर त्यसलाई व्यवस्थापन गर्न सकोस्। र यसरी चाहिँ हामी शत्रु किरा र मित्र किराको बारेमा अथवा शत्रुजीव र मित्रजीवको बारेमा यसरी चाहिँ वर्गीकरण गर्छौँ। अब किरामा अर्को किरा पनि हुँदो रहेछ, जस्तो तपाईँको परागसेचन गर्ने किरा। परागसेचन गर्ने किरामा भनौँ जस्तो माहुरी, माहुरीले एक फुलबाट अर्को फुलमा जाँदाखेरि भाले पोथी फुललाई समागम गराउने काम चाहिँ गर्छ माहुरी किराले। त्यसैले माहुरी किरालाई हामी परागसेचन किरा पनि भन्न सक्छौँ। यस्तै बारुला, पुतलीहरू, यो सबै परागसेचन किरामा आउँछ। अब यस्तै प्रकारले अर्को 4 नम्बरमा भन्नुपर्दा किराको वर्गीकरण गर्दाखेरि मित्रजीव, शत्रुजीव, परागसेचन किरा र अर्को हामी के भन्न सक्छौँ भने लाभदायक किरा। लाभ दिने किरामा जसरी भनौँ माहुरी, माहुरीले हामीलाई मह दिन्छ, रेशम किराले हामीलाई रेशम धागा दिन्छ, लाहा किराले हामीलाई लाहा दिन्छ र यो सब भयो के भने लाभ दिने किराहरू। अब यस्तै प्रकारले क्षति पुर्याउने किराले कसरी क्षति पुर्याउँछ त? क्षतिको प्रकारमा जाउँ किराको बारेमा। क्षति गर्दाखेरि एकै प्रकारले किराले क्षति गर्दैन। कुनै किराले बिरुवाको फेद काटेर क्षति पुर्याउँछ, फेद कटुवा। त्यस्तै फट्याङ्ग्राले बालीनालीलाई काटेर नोक्सान पुर्याउँछ। अब यो किराहरू विभिन्न प्रकारका हुन्छन्, जसरी तपाईँको काटेर नोक्सान पुर्याउने, चुसेर नोक्सान पुर्याउने, प्वाल पारेर नोक्सान पुर्याउने, कोत्रेर नोक्सान पुर्याउने। यसरी किराहरूलाई हामी वर्गीकरण गरौँ। यसरी वर्गीकरण गर्दाखेरि हामीलाई विषादी छर्न सजिलो पर्छ, किनभने जस्तो चुसेर खाने किरा, चुसेर खाने किराको लागि पतेरो, लाही किरा, फड्के किरा, यी किराहरूले के गर्छ भने बालीनालीलाई चुसेर खान्छ। अब चुसेर खाने किराको लागि हामीले सम्पर्क विष यानि कन्ट्याक्ट पोइजन छर्यौँ भने काम गर्दैन, किनभने त्यसको रस त भित्रबाट चुसेर लिन्छ। त्यसैले हामीले आन्तरिक विष यानि सिस्टेमिक पोइजन प्रयोग गर्यो भने पहिला बिरुवा विषाक्त हुन्छ। त्यो बिरुवा विषाक्त भइसकेपछि अनि त्यसको रस चुसेपछि अनि बल्ल किराको के हुन्छ भने आन्द्रा कुहिएर अनि एक दुई दिन पछाडि किरा मर्छ। अब कहिलेकाहीँ हामी धोकामा पर्छौँ, के भने होइन विष त छर्यौँ, विषमा डुबाउँदा पनि हाम्रो किरा मरेन, उसले विष चाहिँ एक्सपायरी विष दियो कि बा विषले काम नगर्ने खालको विष दियो कि, तर त्यो होइन, त्यो त आन्तरिक विष हो नि। त्यो त आन्तरिक विष त पहिले बिरुवा विषाक्त हुनु पर्यो, अनि त्यसलाई चुसेर खाने किराले लिएपछि बल्ल उसको आन्द्रा कुहिएर मर्छ। त्यो आन्तरिक विष त्यसको लागि प्रयोग गर्ने। अब यस्तै तपाईँलाई भनौँ काटेर खाने किराहरू, अब काटेर जस्तो फेद कटुवा भयो, यस्तै फट्याङ्ग्रा भयो, यस्तै काटेर खाने किराको लागि हामीले सम्पर्क विष यानि कन्ट्याक्ट पोइजन छर्नुपर्छ, जुन कि उसको जिउमै परोस्, किन बाहिरबाट काट्दो रहेछ, उसको जिउमै परोस् र ऊ चाहिँ मरिहाल्छ। कन्ट्याक्ट पोइजन यानि सम्पर्क विष प्रयोग गर्नुपर्छ। यस्तै प्रकारले तपाईँको जस्तो कोत्रेर खाने, प्वाल पारेर खाने, एउटा उदाहरणको लागि भनौँ गोलभेरा, गोलभेरामा कोत्रेर गोलभेराको फललाई खाँदो रहेछ किराले, अनि त्यसलाई प्वाल पारेर खाँदो रहेछ। त्यो दुईटा किरा हेलिकोभर्पा र स्पोडो। अब यो दुईटाको लागि के छ भने हामीले सबभन्दा राम्रो त्यसको लागि ल्युर आउँदो रहेछ फेरोमेन ट्र्यापमा, मोहनी पासोमा ल्युर। त्यो कस्तो भने स्पोडो र हेलिको, त्यो हामी प्रयोग गरिदियौँ भने त्यसको वयस्क किरालाई सबैलाई समातेर उसले मोहनी पासोमा फसाउँछ र त्यसका जति भाले किराहरू फसेपछि पोथी किराले केही गर्न सक्दैन, त्यो किराहरू सबै यसमा चाहिँ आएर फस्दो रहेछ। यस्तै प्रकारले विभिन्न किराको नोक्सान गर्ने प्रकृति हेरेर कुन प्रकारले क्षति पुर्याउँदो रहेछ त्यस प्रकारले हामी विषको प्रयोग गर्ने हो। यो चाहिँ किराको बारेमा जानकारी भयो भने यो किराले कसरी नोक्सान गर्छ, यो किराको कति छ त्यसमा मात्रा, त्यो विचार गरेर त्यसलाई विष छर्नुपर्छ। जस्तो तपाईँलाई उदाहरणको लागि भनौँ, धान पसाउने बेलामा त्यो धानको बाला चुस्ने किरा आउँदो रहेछ पतेरो, गन्की किरा। अब त्यो पतेरोलाई खाने किरा आउँदो रहेछ बाघे खप्टे। अब त्यो त मित्र हो। अब हामीले चिन्दैनौँ भने हामी के सोच्छौँ भने आहा ठुल्ठुला किरा आयो, हाम्रो बाली जति सबै खाने भयो, नोक्सान गर्ने भयो।
तर यदि किराको पहिचान हामीसँग छ भने हामीले के बुझ्छौँ कि होइन, यो त पतेरो किरालाई आहारा बनाउनुको लागि हाम्रो चाहिँ बाघे खप्टे आएको छ। अब हेर्ने बाघे खप्टेको मात्रा कति छ, पतेरोको मात्रा कति छ। एक दिनमा 10-15 वटा पतेरोलाई खाँदो रहेछ त्यो बाघे खप्टेले। यदि 1 बराबर 15 छ भने हामीले विषै छर्नु परेन, उसले त एक दुई दिनमा खाएरै सिध्याइदिन्छ। र विष नछर्नु पर्दा हामीलाई के हुन्छ भने एउटा आर्थिक लाभ भयो, पैसा पनि खर्च भएन, समय पनि खर्च भएन र यो वातावरण पनि प्रदूषित भएन। हामी स्वच्छ बाली उत्पादन गरेर खान सक्छौँ। त्यसैले किराको पहिचान गर्नु सबभन्दा कृषि व्यवसायमा मुख्य कुरा हो। किराको यदि पहिचान गर्दैनौँ भने हामीले जानी जानी मित्र किराहरूलाई पनि शत्रु किरा सम्झेर त्यसलाई चाहिँ विष छरेर मारिदिन्छौँ। त्यसले के हुन्छ भने वातावरण पनि प्रदूषण हुने, आर्थिक क्षति पनि हुने, समय पनि जाने र हाम्रो शरीरमा पनि प्रदूषणले गर्दा बिमारीको पनि कारण हुन सक्छ। त्यसैले किराको पहिचान गर्नु अति आवश्यक छ। आज मैले खास गरेर किराको पहिचान कसरी गर्ने, किराको प्रकार कसरी हुन्छ र यसलाई क्षति गर्ने तरिका के हो र क्षति कुन प्रकारले गर्छ त्यो अनुसारले विषादीको प्रयोग गर्ने भन्ने बारेमा मुख्य रूपले मैले चाहिँ यहाँ दर्शाएको छु। यसमा तपाईहरुलाई केही जिज्ञासा छ भने पुनः नबुझेका कुरा अथवा जिज्ञासा लागेको कुरा कमेन्टमा लेख्नुहोला, म त्यसमा विचार गरेर फेरि पुनः भन्न सक्छु। हुन त किराको भन्ने कुरा धेरै भेग छ, त मैले एकदम सर्टमा छोटोमा कृषकले बुझ्ने गरी मैले चाहिँ यो प्रस्तुत गरेको छु। त्यसैले यो कृषक दाजुभाइहरूलाई जान्नुपर्ने प्रमुख कुरा भएको हुनाले मैले यो व्यक्त गरेको छु। यसमा सब्सक्राइब गर्नुहोला, किनभने मैले यसरी कृषिका कुराहरू भन्दाखेरि तपाईँ कहाँ पहिले नै पुग्छ। कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला। धन्यवाद, नमस्कार।